एमालेमा एकताको च्याप्टर क्लोज, अध्यादेशको सहारामा दल विभाजन हुने। देउबा सरकारद्वारा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको 70 रोपनी जग्गा जफत। एमालेमा विद्रोहको तयारी, नेपालद्वारा केन्द्रीय सदस्यसँग अलग अलग परामर्श। प्रचण्डलाई मायाजालमा पारेर ओली खुत्रुक्क प्रधानमन्त्री बनेका हुन् सांसद रामनारायण बिदारी। एमालेको ओह्रालो यात्रा जारी, काङ्ग्रेस र माओवादी केन्द्रलाई फलिपात। देउबा समूहमा दुई नेताहरू बीच हातमा हालाहाल भिडियोको विषयमा चर्काचर्की। चुनौती स्वीकार गरेर आएको छु, देश र जनतालाई निराश कुनै हालतमा बनाउने छैन, कुलमान घिसिङ। र सभामुख अग्निप्रसाद सापकोटाले एमसीसी म कुनै पनि हालतमा सांसदबाट पास हुनै दिन्न भनेपछि यी नेताको होस उड्यो। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो सेयर र लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, सबैभन्दा पहिला जस जसले एमसीसी को विरुद्धमा उत्रिने भन्नुहुन्छ यो भिडियोलाई सक्दो लाइक गरी सेयर गर्न नभुल्नुहोला। र दर्शकबिन, सांसद अग्निप्रसाद सापकोटाले घुमाउरो पारामा एमसीसी म कुनै पनि हालतमा सांसदबाट पास हुनै दिन्न भनेपछि यति बेला जताततै खुसियाली छाएको छ। दर्शकबिन, एमसीसीलाई तीव्र दबाब दिनको लागि गो ब्याक एमसीसी भनेर तपाईहरूले कमेन्ट बक्समा अवश्य पनि कमेन्ट गरिदिनुहोला। दर्शकबिन, अन्तत एमसीसी पास गर्नमा सभामुख अग्निप्रसाद सापकोटा नै अनिच्छुक देखिएका छन्। सभामुख अग्निप्रसाद सापकोटाले अमेरिकी सहयोग मिलेनियम च्यालेन्ज कर्पोरेसन अन्तर्गतको सहयोग सम्झौता अनुमोदनका लागि तत्काल संसदमा अगाडि नबढाउने घुमाउरो पारामा संकेत देखाएका हुन्। पूर्व प्रधानमन्त्री तथा विपक्षी दलका नेता केपी शर्मा ओलीले एमसीसी बारे के गर्नुहुन्छ भनी चेतावनी युक्त भाषा प्रधानमन्त्री शेरबहादुर देउवालाई रोस्टमबाटै प्रश्न गरेको भोलिपल्टै बुधबार पत्रकारहरूसँगको कुराकानीमा उनले उक्त संकेत गरेका हुन्। उनले एमसीसीमा राष्ट्रिय सहमति जरुरी रहेकाले तत्काल अनुमोदन गरी कार्यान्वयनमा आउने अवस्था नरहेको समेत जानकारी दिएका छन्। उनले घुमाउरो पारामा एमसीसीलाई खारेजै गर्नुपर्छ भन्ने खोजिरहेका छन्। यसैबीच एमसीसी सम्झौता पारित गर्न राष्ट्रिय सहमति आवश्यक हुन्छ, त्यो पनि भएन भने कमसेकम संसदमा रहेका दलहरूबीच समझदारी हुन आवश्यक रहेको उनले चेतावनी दिएका छन्। अहिले त्यस्तो देखिँदैन उनको भनाइरहेको थियो। एमसीसी जनताको तहमा पुगिसकेकाले उल्लेख गर्दै यसलाई सत्तारूढ दल गठबन्धनले विचार गर्नुपर्ने समेत उनले बताएका छन्। आफैले पनि एमसीसी को समग्र पक्षबारे मूल्याङ्कन गरिरहेको उनले उल्लेख गर्दै पर्याप्त छलफल र सहमति बिना एमसीसी अगाडि नबढाउने समेत जिकिर गरेका छन्। यसैबीच एमसीसी का समग्र पक्षबारे म पनि छलफल गरिरहेको छु, निष्पक्ष भएर खुल्ला दिमागले छलफल गरिरहेको छु, सभामुखको भनाइरहेको छ। अहिले सांसद चले पनि सभामुखले यसलाई कार्यसूचीमा राखेका छैनन् भने राजनीतिक सहमति बिना एमसीसी प्रस्ताव अगाडि बढाउने अडानबाट उनी पछि नहटेको पछिल्लो उनको यो अभिव्यक्तिले स्पष्ट पारेको छ। अर्थात् यो कुरा जनतामाझ गएकोमा जनताहरूले नै फैसला गर्ने उनले घुमाउनु पारामा भनाइ भनेका छन्। त्यसो त तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र सभामुख अग्निप्रसाद सापकोटा बीच एमसीसी संसदमा अघि नबढाएको भन्दै सार्वजनिक रूपमै आरोप र प्रत्यारोप चलेको थियो। अर्थात् पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले हालका सभामुख अग्निप्रसाद सापकोटालाई गाली गलोज गर्दै हिँडेका थिए। एमसीसी अघि नबढाएको भन्दै ओलीले सभामुखप्रति कडा आपत्ति जनाउँदै विकास विरोधी संज्ञा दिन समेत भ्याएका थिए भने वर्तमान सरकारले हालै सार्वजनिक गरेको संसदमा साझा कार्यक्रमको दस्तावेजमा पनि एमसीसी बारे कतै उल्लेख गरेको देखिँदैन। अर्थात् एमसीसी बारे सांसद अग्निप्रसाद सापकोटा यति बेला निकै विरोधी र चट्टानी रूपले खडा भएका छन्। दर्शकवृन्द, त्यसैले हामीले यो भिडियोलाई सक्दो सेयर गरी सबै सामु पुर्याउन जरुरी रहेको छ। यसै त दर्शकवृन्द, यो सरकार एमसीसीलाई यथास्थितिमा नै राख्न चाहिरहेको देखिएको छ, तर सभामुखको पछिल्लो धारणाले समेत एमसीसी तत्काल अघि बढ्न सक्ने अवस्था नरहेको पुष्टि रहेको छ। दर्शकवृन्द, यसैबीच यता नेकपा एमालेमा एकताको च्याप्टर क्लोज भएको छ। अध्यादेशको सहारामा दल विभाजन हुने तयारी गरिएको छ। केही दिन यता पर्ख र हेरको रणनीतिमा रहेको नेकपा एमालेको माधव कुमार नेपाल समूहले आगामी साता नयाँ पार्टी क्रियाशील गराउन आन्तरिक तयारी गरेको छ। एमालेमा बस्ने सम्भावना सकिएको भन्दै नेपाल समूहले कानुनी रूपमा नै नयाँ दल क्रियाशील गराउने निर्णयमा पुगेको सो समूहका एक नेताले जानकारी दिएका छन्। ती नेताका अनुसार सम्भवतः 28 गते वा त्यसपछिको प्रतिनिधि सभाको बैठक अन्त्य गरी केही दिनभित्र राजनीतिक दल सम्बन्धी अध्यादेश जारी गर्ने तयारी समेत भएको बताइएको छ। यसबारे बुधबार बिहान नेता नेपाल र गृहमन्त्री बालकृष्ण खाँडबीच नेता नेपालको निवासमा छलफल समेत भएको थियो भने नेपाल निकट ती नेताका अनुसार दल विभाजन गर्नका लागि अवरोध बन्दै आएको प्रावधान संसदीय दल र केन्द्रीय समिति दुवैमा 40% हुनुपर्ने प्रावधानलाई संशोधन गरेर को स्थानमा वा राखी अध्यादेश जारी गरी सहमति सहित तयारी भइसकेको जानकारी दिएका छन्। संसदीय दलका 40% नपुग्ने अवस्था रहेका कारण केन्द्रीय समितिमा 40% पुर्याउने प्रयास भइरहेको भन्दै ती नेताले भनेका छन्। केन्द्रीय समितिमा वामदेव गौतमले 40% पुर्याउने वचन दिनुभएको सहित उनले पुग्ला यस्तो बताएका छन्। उनका अनुसार दोस्रो तहका भनिएका नेताहरू नकुर्ने निर्णय सहित नेता नेपालले धेरै नै अगाडि बढिसक्नु भएको छ। अब एकताको च्याप्टर क्लोज भएको समेत उनले बताएका छन्। नयाँ दल क्रियाशील भएपछि 6 मन्त्री सहित सरकारमा सहभागी हुने पनि उनले जानकारी दिएका हुन्। दर्शकबिन, यसैबीच यता शेरबहादुर देउवा सरकारद्वारा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको 70 रोपनी जग्गा जफत गरिएको छ। शेरबहादुर देउवा नेतृत्वको सरकारले पूर्व प्रधानमन्त्री केपी शर्मा ओली प्रतिष्ठानको नाममा रहेको झण्डै 70 रोपनी जग्गा जफत गरेको छ। ओलीले प्रतिष्ठान खोली पत्नी राधिका शाक्यलाई अध्यक्ष बनाएर तेह्रथुममा ट्रस्टको नाममा हदबन्दी भन्दा बढी जग्गा राखेको पाइएपछि त्यसलाई सरकारले जफत गरेको हो। प्रचलित कानुन अनुसार पहाडमा 75 रोपनी भन्दा बढी जग्गा एकै व्यक्ति वा संस्थाको स्वामित्वमा राख्न पाइँदैन भने तर ओलीले शक्तिको आडमा 143 रोपनी 14 आना 1 पैसा जग्गा खरिद गरेको भेटिएसँगै हदबन्दी भन्दा बढी जग्गा सरकारको नाममा गराइएको बताइएको छ। ओलीको नाममा खोलिएको उक्त ट्रस्टका नाममा तेह्रथुमको 18 पाई पोखरी वडा नम्बर 4 मा जग्गा जफत गरिएको बताइएको हो। दर्शकबिन, यसैबीच यता सत्तापक्ष र प्रमुख प्रतिपक्ष बीच राष्ट्रिय सभा बैठकमा भ्रष्टाचारको विषयमा चर्को आरोप र प्रत्यारोप भएको छ। उनीहरूले सरकारमा बस्दा भ्रष्टाचार गरेको भनेर एक अर्कामाथि दोषारोपण गरेका छन् भने आरोप प्रत्यारोप गर्दा उनीहरूले मुलुकमा भ्रष्टाचारको गम्भीर समस्या छ भनेर त स्वीकारेका छन्, तर जिम्मेवारबाट भने वञ्चित हुने कोसिस गरिरहेका छन्। यसैबीच बुधबार राष्ट्रिय सभा बैठकमा बोल्दै एमाले सांसद कोमल ओलीले भ्रष्टाचार नियन्त्रण गर्छु भन्ने वर्तमान सरकारमाथि हमला गर्दै यसरी चुनौती दिएकी हुन्। देउवा सरकारले अघिल्लो सरकारका पालामा कोरोना विरुद्धको खोप खरिदमा भएको भनिएको अनियमितता बारे छानबिनको घोषणा गरेपछि नेकपा एमाले त्यसलाई राजनीतिक प्रतिशोध साध्न खोजिएको भनेर व्याख्या गरेको छ। मंगलबार एमाले अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले त्यो विषय प्रतिनिधि सभामा पनि उठाएका थिए र छानबिन गर्ने भए अरू विषयमा पनि गर्न सक्छौ भनेर चुनौती दिएका थिए। जहाँ ओलीले लडाकु शिविर, ललिता निवास, माता तीर्थीको जग्गाको विषय अनि अगाडि सारेका थिए र अब एमाले यी विषयलाई योजनाबद्ध ढंगले उठाउने संकेत गरेको छ। सम्भवतः कोमल ओलीले व्यक्तिगत व्यक्ति त्यसको निरन्तरता हो, त्यति मात्रै होइन, भ्रष्टाचारको संरक्षणमा देउवा सरकार लागेको पनि प्रत्यक्ष प्रतिपक्षी एमाले आरोप लगाएको छ। दर्शकबिन, यसैबीच यता शेरबहादुर देउवाका दुई नेताहरूबीच भिडियोको विषयमा चर्काचर्की र हातहलालको स्थिति सिर्जना पैदा भएको छ। सत्तारूढ दल नेपाली कांग्रेसका सभापति तथा प्रधानमन्त्री शेरबहादुर देउवा निकट दुई नेताबीच भिडियोको विषयलाई लिएर चर्को विवाद भएको हो। महामन्त्री पूर्णबहादुर खड्का र सह महामन्त्री प्रकाश शरण महत भेद चर्काचर्की भएको स्रोतले जानकारी दिएको छ। स्रोतका अनुसार देउवाले बुधबार बिहान बुढा नीलकण्ठमा आफू निकट नेताहरूलाई छलफलका लागि बोलाएका थिए। यसैबीच त्यहाँ मन्त्री र सह महामन्त्रीबीच चर्काचर्की भएको स्रोतले जानकारी दिएको छ। मलाई शेरबहादुर देउवा मनपर्छ किन भन्ने भिडियो सन्देशलाई लिएर महामन्त्री खड्काले सामाजिक सञ्जाल मार्फत सचिवालयको आलोचना गर्दै तत्काल रोक्न भनेका थिए। उनले उक्त भिडियोलाई गाईजात्राको संज्ञा दिएका थिए। कांग्रेस प्रवक्ता विश्वप्रकाश शर्माले पनि उक्त भिडियो तत्काल रोक्न भनेका थिए। सोही विषयलाई लिएर सह महामन्त्री महतले प्रधानमन्त्रीलाई यो विषयमा भेटेर जानकारी गराएको भए हुने किन सामाजिक सञ्जाल मार्फत आलोचना गरेको भन्दै आक्रोश समेत व्यक्त गरेका थिए। महामन्त्री खड्काले यस्ता भिडियोले प्रधानमन्त्रीकै बेइज्जत हुने भन्दै फेरि पनि यसबारे ध्यान आकर्षण गराउने बताएका थिए। दुई नेताबीच चर्काचर्की भएपछि देउवाले त्यो भिडियो कसले बनाएको हो पत्ता लगाउन प्रवक्ता शर्मालाई निर्देशन समेत दिएका छन्। दर्शक पनि यसैबीच एमालेको ओह्रालो यात्रा जारी छ भने कांग्रेस र माओवादी केन्द्रलाई फलिफाप हुँदैछ। लुम्बिनी प्रदेशका मुख्यमन्त्री शङ्कर पोखरेल बहिर्गमनसँगै पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका केपी शर्मा ओलीलाई अर्को धक्का लागेको छ। आफै बाध्य भएर प्रधानमन्त्री छोड्नु परेका ओलीले यसअघि गण्डकीमा पनि सरकार गुमाउनु परेको थियो। पार्टीभित्रको विवादले ओलीको ओह्रालो यात्रा झनै बढ्ने देखिएको छ। तत्कालीन एमाले र माओवादी केन्द्रबीच एकता भएपछि वाम गठबन्धनको यात्रा उकालो लाग्यो, सबैतिर सफलता प्राप्त भएको थियो। 2074 सालमा भएको निर्वाचनबाट संघ र प्रदेशमा तत्कालीन नेकपाको वर्चस्व स्थापित थियो भने प्रतिनिधि सभामा झण्डै 2/3 सहमत मतसहित केपी शर्मा ओली प्रधानमन्त्री बनेका थिए। तर उनको बहिर्गमनको बाटो निकै नै खतरनाकजनक रहेको छ। 7 मध्ये 6वटा प्रदेशमा नेकपाको सरकार बने, त्यो मध्ये 4वटा तत्कालीन एमाले र 2वटा माओवादीबाट मुख्यमन्त्री बने। तर अहिले अवस्था फेरिएको छ। नेकपा विभाजन भएपछि सुरु भएको एमालेको ओह्रालो यात्रा अझै रोकिएको छैन भने एमाले जे नहोस् भन्ने चाहन्छ अहिले त्यही भइरहेको छ। अध्यक्ष केपी शर्मा ओलीको प्रधानमन्त्री पद गएको छ। गण्डकी प्रदेशबाट एमालेका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ हटाइसकिएका छन् भने यही सिलसिलामा ओलीका दाहिने हात मानिने लुम्बिनी प्रदेशका मुख्यमन्त्री शङ्कर पोखरेलको पनि बहिर्गमन भएको छ। अर्कोतिर नेपाली काङ्ग्रेस र माओवादी केन्द्रलाई भने संसदीय राजनीतिमा सफलतै सफलता प्राप्त भएको छ। काङ्ग्रेस सभापति शेरबहादुर देउवा प्रधानमन्त्री बनेका छन् भने गण्डकी सरकारको नेतृत्व पनि काङ्ग्रेसले पाएको छ। लुम्बिनी पनि 8 महिनापछि मुख्यमन्त्री पाउने सहमति बनेको छ। माओवादीले त झन फलिपाप नै भएको छ भने उसका दुई प्रदेशमा सरकार जोगिएको मात्रै छैनन्, अर्को प्रदेशको नेतृत्व पनि पाएको छ भने 3वटा मुख्यमन्त्री उसको पोल्टोमा परिरहेको छ। माओवादी केन्द्र संघीय सरकारको प्रमुख घटक पनि बनिसकेको छ। दर्शकबिन, यसैबीच एमालेको ओह्रालो यात्रा जारी छ भने काङ्ग्रेस र माओवादी केन्द्रलाई यति बेला फलिपाप भएको छ।